दर्शकवृन्द, आज काठमाडौँमा दुई ठूला प्रदर्शन भए। एउटा समाजवादी मोर्चाले आयोजना गरेको गणतन्त्र पक्षधरको, अर्को राजतन्त्र आउनुपर्छ भन्ने व्यवस्था विरोधी पक्षको। ती दुई ठूला प्रदर्शनमध्ये समाजवादी मोर्चाले आयोजना गरेको भ्रिकुटी मण्डपको प्रदर्शन त शान्तिपूर्ण नै रह्यो। प्रशासनले दिएको जानकारी अनुसार उक्त प्रदर्शनमा 35,000 भन्दा बढी प्रदर्शनकारीहरू सहभागी भएको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। अर्को तीनकुने स्थान छुट्याइएको व्यवस्था विरोधी पक्ष अर्थात् राजतन्त्र फर्किनुपर्छ भन्ने पक्षको आन्दोलन भने उग्र अराजक हुँदै हिंसात्मक बन्यो। त्यो आन्दोलनले राजतन्त्र फर्काउँछ फर्काउँदैन त्यो समयले बताउला, तर त्यो आजको उग्र र हिंसात्मक आन्दोलनले ठुलै मानवीय र भौतिक क्षति भने गरेको छ। तीनकुनेको एउटा घरमा आगलागी गरियो, कोटेश्वरको भाटभटेनी सुपरमार्केटमा लुटपाट तोडफोड गरियो, जडीबुटीको जडीबुटी प्रशोधन केन्द्रमा आगजनी गरियो, जसका कारणले गर्दा त्यहाँ भएको 15वटा गाडीहरू पूर्ण रूपमा जलेर नष्ट भएको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। योभन्दा निकै दुःखद कुरा त हालसम्म दुईजनाको ज्यान गयो। एकजना काठमाडौँको कीर्तिपुर नगरपालिका 4 बस्ने 29 वर्षीय सविन महर्जनको मृत्यु भयो। अर्को दुःखका साथ भन्नुपर्छ, हुन त कसैको ज्यान जानु भन्ने कुरा आफैमा पनि दुःखद कुरा हो, तर बिहान सँगै आफ्नो कर्म गर्न निस्किएका एकजना साथी हामीले गुमाउनु परेको छ। पूर्व सहकर्मी एभिन्युज टेलिभिजनका क्यामेरा पर्सनको निधन भएको कुरा हामीले निकै दुःखका साथ यहाँ भन्नु परेको अवस्था छ। दिउँसो 3 बजेदेखि नै बेपत्ता भएका थिए सुरेश रजक, एभिन्युज टेलिभिजनका क्यामेरा पर्सन सुरेश रजक दिउँसो 3 बजेबाटै बेपत्ता भएको, सम्पर्कविहीन भएको र चौतर्फी रूपमा खोज तलास गरिएको थियो। हामी आफैले पनि त्यसमाथि एभिन्युजकै टेलिभिजनकै साथीहरूले पनि उनको खोजी गरिरहँदाखेरि सम्पर्कमा आउन सकेका थिएनन् र भर्खरै मात्र हामीले प्राप्त गरेको जानकारी अनुसार राजावादीको प्रदर्शनमा सहभागी भएका प्रदर्शनकारीहरूले आगजनी गरेको तीनकुनेको एउटा भवनभित्र उनको मृत शरीर भेटिएको छ। मृत शरीर पनि पूर्ण रूपमा जलेको अवस्थामा, खरानी भएको अवस्थामा भेटिएको भनेर हामीले भर्खरै जानकारी प्राप्त गरेका छौँ। अब यो दुःखद घडीमा हामी परिवारजनप्रति गहिरो समवेदना प्रकट गर्दै मित्र सुरेश रजकको आत्माले शान्ति पाओस्, उनको आत्माको चिर शान्तिको कामना गर्दछौँ।